आदरणीय श्रोता तथा दर्शकवृन्द नमस्कार। म गार्डन राई सोलु एफएमको यस कार्यक्रम कुराकानीमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता तथा दर्शकवृन्द, आजको यस कार्यक्रम कुराकानीमा हामीले कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा अतिथिका रूपमा निम्त्याएका छौँ राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य एवं महिला नेत्री पनि हुनुहुन्छ समृद्धि राणा बस्नेत। उहाँसँग आज हामी राप्रपाको यो पछिल्लो कामहरूको विषयमा कुराकानी गर्छौँ। राप्रपाले कोशी प्रदेशको उदयपुर जिल्लाबाट सुरु गरेको विस्तारित बैठक आज विभिन्न जिल्ला हुँदै सोलुखुम्बु जिल्लामा आज आएर सम्पन्न गरेको छ। विस्तारित बैठक लगायत राप्रपाको पछिल्लो कामहरूको विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। यस त आजको हाम्रो अतिथि राप्रपाका केन्द्रीय सदस्य एवं महिला नेत्री समृद्धि राणा बस्नेतज्यूलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद गार्डनजी।
हजुर।
म यो मेरो पहिलो इन्टरभ्यू हो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
अनि सोलु, खास गरी सोलुको तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हजुर, यहाँको जीवनमै पहिलो पटक पहिलो अन्तर्वार्ता हो कि सोलुखुम्बुमा चाहिँ पहिलो अन्तर्वार्ता?
सोलुखुम्बुमा चाहिँ पहिलो अन्तर्वार्ता।
ए हजुर, आराम हुनुहुन्छ नि?
हजुर, हजुरलाई?
हजुर, ठिकै छ। हजुर, अब यहाँको यो विस्तारित बैठकको क्रममा सोलुखुम्बु आइपुग्नु भएको छ। उदयपुरबाट जिल्ला भनौँ न, यहाँको आफ्नै जिल्ला उदयपुरबाट सुरु भएको यो विस्तारित बैठक सोलुखुम्बुमा आइपुग्नु भएको छ र आज सोलुखुम्बुमा सम्पन्न पनि भएको छ। कस्तो पाउनुभयो तपाईँको आफ्नै जिल्लामा र सोलुखुम्बु जिल्लामा राप्रपाको अवस्था अनि कतिको सक्रिय पाउनु भएको भयो यहाँले?
हामीले चाहिँ यो चैत्र 27 गते केन्द्रीय समितिमा मिटिङ भएर जिल्लाका अध्यक्षज्यूहरूलाई सबैलाई बोलाएर हामीले चाहिँ यो एउटा डिसिजन गरेका थियौँ। यो चाहिँ हाम्रो नयाँ न्यू डिसिजन हो। हामीले चाहिँ बिस्तारै कोशीदेखि कर्णालीसम्म पुगेर हरेक जिल्लामा विस्तारित बैठक राख्ने। त्यसको मूल धाराहरू चाहिँ हाम्रो विचारधारा, राप्रपाको विचारधारा घर घर घरमा पुगेको छ कि छैन भनेर बुझ्ने, घर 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 दैलो गरेर घर घरमा पुर्याउने र हाम्रो सङ्गठन बलियो बनाउने, त्यही नै हो। अब यसै गर्दा गर्दा हामीले उदयपुरबाट सोलुखुम्बुसम्म विस्तारित बैठक राख्यौँ। उदयपुर हुन त आफ्नै जिल्ला पऱ्यो, त्यसैले हामीलाई सङ्गठन यो बैठक राख्न पनि धेरै सजिलो भयो। झन्डै 200देखि 150-250 जति मानिसहरू भेला भएको थियो। हुन त यो एकदमै यो हाम्रो अहिले रोपाइको दिनहरू हो, मान्छेहरू व्यस्त थिए अनि त्यसमाथि पनि उदयपुरमा धेरै गर्मी थियो। त्यसको बावजुद पनि 250 जना आउनु र हामीहरू सबैजना गएर हाम्रो विचारधाराहरू राख्न एकदम सफल भएका थियौँ। त्यसबाट निक्लिँदै हामी खोटाङमा गएर गऱ्यौँ। खोटाङमा सम्पन्न गरेको विस्तारित बैठक पनि एकदम उचित थियो। हाम्रा दिग्गज, हाम्रा वरिष्ठ नेताहरू खोटाङका र अहिलेका नयाँ युवा नेताहरू गरेर उहाँहरूको विचार सुन्दाखेरि पनि उहाँहरू जुन प्रेरणादायक, उल्टो हामीले उहाँहरूलाई भन्नुभन्दा पनि उहाँहरूको विचार हामीले समेटेर हामी त्यहाँबाट अझै माथि उक्ल्यौँ। त्यसै गरेर ओखलढुङ्गामा पुग्दाखेरि त्यसमा चाहिँ हामीले कमी कमजोरी देख्यौँ। भूगोलको कारण होस् या उहाँहरूको यो खेती किसानीमा व्यस्तताले गर्दाखेरि धेरै त थिएन, तर 20-25 जना जति थिए। त्यही पनि उहाँहरूको साथमा आउँदाखेरि हामीलाई खुसी लाग्यो। उहाँहरू उल्टो हामी यहाँ सोलुमा आउँदाखेरि उहाँहरू पनि आउनुभयो, ओखलढुङ्गाका मान्छे, खोटाङका मान्छेहरू के भइरहेछ त राप्रपाको भनेर सुन्नलाई आउनुभयो। अब यसै गरेर सोलुखुम्बुमा त हाम्रो पूर्व मन्त्रीजी पनि आउनुभयो, भक्ति सिटौलाजी। त्यसले गर्दाखेरि अझै शोभा बढ्यो। सबभन्दा राम्रो कार्यक्रमै सोलुमा भयो। यो सोलुमा भएको पनि झन्डै 19 वर्ष भएको रहेछ यस्तो राष्ट्रिय लेभलको कार्यक्रम। यो सोलुमा हुँदाखेरि चाहिँ हामीले धेरै वरिष्ठ नेताहरूको बारेमा बुझ्यौँ, सिक्यौँ। उहाँहरू पनि आउनुभएको थियो यहाँ सोलुका, र नयाँ युवाहरू पनि इच्छा राख्दै सुन्दै आउनुभएको थियो। त्यसैले हामीले क्रमशः रूपमा हेर्दाखेरि हुन त उदयपुर एकदम सजिलो भएको थियो, धेरै मान्छे आएको थिए, तर एकदम प्रभावित हुने चाहिँ सोलुमा भयो। हजुर, धन्यवाद।
अन्य पार्टीको तुलनामा राप्रपाको अलिकति कम कार्यक्रमहरू हुन्छन्, यो चाहिँ किन सोलुखुम्बु जिल्लामा यहाँले सक्रिय बनाउन नसक्नु भएको अथवा यहाँको जिल्ला अध्यक्षज्यूको सक्रिय नभएको कि कस्तो पाउनुभयो?
हजुर, अब त्यो भनेको चाहिँ हजुरले भनेको 100% राइटै हो, 100% राइट हो। पहिला चाहिँ हाम्रो जुन किसिमको सिस्टम थियो त्यो चाहिँ भिन्न किसिमको थियो। अहिले हाम्रो युवा नेता, हाम्रो अध्यक्षज्यू नै युवा नेता हुनुहुन्छ राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, उहाँले जुन किसिमको तालिका राख्नु भएको छ, उहाँको जुन स्ट्राटेजी छ, त्यसले गर्दाखेरि हामी यो स्ट्राटेजीको अन्तर्गत हामीले अझै बाक्लो मिटिङहरू राख्ने, अबको दिनमा चाहिँ अझै राम्रो कार्यक्रमहरू राख्ने, घर दैलो गर्ने, त्यस लगायत सङ्गठनहरू बढाउने भन्ने छौँ। अनि अर्को कुरा के थियो भने हामी पहिला विचारमा प्रष्ट थिएनौँ, अब हामी विचारमा प्रष्ट छौँ। के हो विचार भन्दाखेरि राप्रपाको चार मूलहरू, एउटा चाहिँ राज संस्था, राजा होइन राज संस्था लिएर आउने, अर्को भनेको हाम्रो भ्रष्टाचारलाई न्यून गर्ने, अर्को सङ्घीयता खारेज गर्ने र हिन्दू राष्ट्र बताउने। यी चार मूलहरूलाई चाहिँ मान्छेहरूले स्वीकार गरेका भएर अहिले यो कार्यक्रमहरू गर्न पनि सजिलो भएको छ।
हजुर, पक्कै पनि अब राप्रपाको अभियान नै छ अब राजतन्त्र पुनर्बहाली, सङ्घीयता खारेजी, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने भन्नुभएको छ। के साँच्चै यो तपाईँहरूको यो अभियान भनौँ न, अभियान नै अब अभियानकै स्वरूप, अभियान स्वरूप नै अगाडि बढ्नु भएको छ, यो अभियानले सार्थकता पाउला?
अरू अल्टरनेटिभै छैन। नेपाललाई राष्ट्रलाई बचाउने हो भने अरू कुनै अल्टरनेटिभै छैन, यही नै हो। आजको दिनमा तपाईँले हेर्नुहोस्, अब राज संस्थाकै कुरा गर्दाखेरि तपाईँले हाम्रो राष्ट्रपतिलाई देख्नुहुन्छ होइन। राष्ट्रपति भनेको कसले नियुक्ति गरेको हुन्छ? एउटा पार्टीले नियुक्ति गरेको हुन्छ। पार्टीले नियुक्ति गरेको व्यक्तिले पार्टीको हितमा काम गर्छ, तर राजा भनेको सबैको साझा भनेर सबै देशको लागि काम गर्छन्। अर्को भनेको हामीले राजा होइन, ज्ञानेन्द्र सरकारले पनि सुनिरहनु भएको छ होला अहिले, राजा होइन हामीले राज संस्था खोजेको छ। त्यो भनेको मतलब राजा पनि कानुनको अन्तर्गत, कानुनको भित्र बसेर काम गर्नुपर्ने हुन्छ। त्यसैले हामीले चाहिँ राज संस्था खोजिरहेको हौँ। यही मूल धार भनेको किन चाहिन्छ त देशलाई भन्दाखेरि तपाईँले देख्नुभयो होला, अस्ति भर्खरका हाम्रो राष्ट्रपतिले नियुक्ति हुने बित्तिकै तपाईँले के देख्नुभयो भन्नुहोस् त? नागरिकताको केसमा होइन, हामीले भारतीय नागरिकलाई पनि नागरिकता बाँड्ने विधेयक पास गर्नुभयो। यो हाम्रो हितको लागि हो त? हाम्रो देशको हितको लागि हो त? होइन। यो खालि हाम्रो कङ्ग्रेस पार्टी त्यति बेलाको हितको लागि भयो। त्यस्तै गरेर त्योभन्दा अगाडि आएको राष्ट्रपतिहरूले आफ्नो पार्टीको हितको कामहरू गरे, तर राजा भन्ने राजाले चाहिँ त्यस्तो काम गर्दैनन्। त्यो हिसाबले चाहिँ हामीलाई राज संस्था र राप्रपा चाहिन्छ। अब दोस्रो कुरा भयो भने हिन्दू राष्ट्र भनेको के हो भन्दाखेरि हामीले हिन्दू राष्ट्र पहिला पनि थियो। हामीले हिन्दू राष्ट्र भनेको हाम्रो 1000जना 100जना हाम्रो विभिन्न रिलिजन भएका मान्छेहरू हामीले समेटेरलाई हिन्दू राष्ट्र बनाएका थियौँ। हामी 99% हिन्दू नै हौँ। किराँत भए पनि, बुद्धिस्ट भए पनि, हिन्दू नै भए पनि हामी 99% हिन्दू नै हौँ। त्यसैले गर्दा हाम्रो आइडेन्टिटी देखाउनलाई हिन्दू राष्ट्र भन्दाखेरि के गाह्रो हुन्छ होइन? यो हाम्रो, हामी यहाँ मर्दाखेरि पनि हे राम भनेर मर्छौँ होइन, बाँच्दाखेरि पनि, जन्मिँदाखेरि पनि रामलाई सम्झेर बाँच्छौँ। त्यसैले हिन्दू राष्ट्र नै हाम्रो मूलधार हो। अर्को कुरा हामीले भ्रष्टाचारको कुराहरू देख्नुहुन्छ। अब भ्रष्टाचार यथावतै छ, मैले भनिरहनु पर्दैन कि हजुर कतिको भ्रष्ट हुनुहुन्छ। अब एमालेदेखि देउबादेखि लिएर अहिलेको रवि लामिछानेसम्म तपाईँले देख्नु भइरहेछ नि होइन। तपाईँको गल्ती अर्कोले आउनु नि अर्को गल्ती हुनु, तर हाम्रो राप्रपाको कुनै पनि छैन। यत्रो यत्रो 30औं वर्ष उहाँहरूले सरकारमा बस्नुभयो, तर भ्रष्टाचारी बाहेक अरू केही काम गर्नु भएन। त्यसैले भ्रष्टाचारलाई न्यून गर्नुपर्ने हाम्रो उद्देश्यलाई जनताले पनि साथ दिन्छ जस्तो मलाई पनि लाग्छ हजुर। अब त्यसै गरेर संहिता खारेज किन गर्ने भनेर हामी तपाईँले सोध्नु होला।
हजुर
संहिता खारेज किन गर्ने भन्दाखेरि हाम्रो हरेक वर्ष बजेट आउँछ, अरबौँको बजेट आउँछ, तर त्यो बजेट कहाँ जान्छ त? त्यो बाटोघाटोलाई गएको छ त? तपाईँको सोलुको बाटोघाटो, स्कुललाई, हस्पिटललाई गएको हो र त्यो बजेट? त्यो गएन। त्यो कहाँ गयो भने टोल टोलका वडा वडाका राजाहरूलाई गयो। यो संहिता खारेज नगरिकन यो पैसा चाहिँ राइट इन्फ्रास्ट्रक्चरमा, राइट एजुकेसनमा, हेल्थमा, वेल्थमा, वेल्थ भनौँ न एयरपोर्टहरू बनाउनमा जानुपर्ने कुराहरू यो टोल टोलको राजाहरूलाई गएको हो। त्यस कारणले सङ्घीयता खारेज गराउनै पर्ने आवश्यकता मैले मात्रै होइन, पुरा जनताले बुझेका छन्।
हजुर, यहाँको अलिकति यो अभियान अब हेर्दा सुन्दा झट्ट अलिकति अब हो है भन्ने जस्तो भए तापनि अलिकति महत्त्वाकांक्षी अभियान हो कि?
हजुर हजुर, हाम्रो कुनै महत्त्वाकांक्षा, हाम्रो एउटै मात्रै महत्त्वाकांक्षा भनेको हामीलाई देश जोगाउनु छ। अब सुन्नुभयो होला लिम्पियाधुराको कुरा होइन, हाम्रो सिमानाको ठेगान छैन, आजसम्म हाम्रो म्यापमा राख्नु सकेका छैन, नेपालको म्याप के हो भनेर ग्लोबल म्यापमा राख्न सकेका छैन होइन। त्यस्तै गरेर हाम्रो विभिन्न प्रकारका हाम्रो महाकाली सन्धि सुन्नुभयो होला, हाम्रो स्रोतहरू सुन्नुभयो होला। आजको तपाईँकै वरिपरि हाइड्रो पावर छ, दुईटा तिनवटा हाइड्रो पावर छन् होइन। अब त्यसको तपाईँले रेभेन्यू पाउँछ भने तपाईँलाई कतिको परिपक्व छ त? छैन नि होइन। हाम्रो स्रोतहरू सबै साधन स्रोत सबै बेचिरहेछौँ, हर दिन बेचिरहेछौँ होइन। अब त्यो बेच्न रोक्नलाई कोही त उभिनु पऱ्यो नि। हाम्रो एउटै महत्त्वाकांक्षा के हो भने हामीले देश बचाउनु हो, अरू केही होइन।
तर यहाँहरू आफै पनि अब गत वर्षको निर्वाचनमा होइन नेकपा एमालेसँग एउटा एक किसिमको गठबन्धन जस्तै नै भनौँ न, एमालेसँग यहाँ एकता गरेर यहाँहरू पनि विभिन्न ठाउँमा जित्नु भएको थियो।
हजुर
अनि यो त कसरी तपाईँहरू अब एक्लै भए चाहिँ अब हो है भन्ने हुन्थ्यो होला, तर यहाँ त विभिन्न ठाउँमा निर्वाचन जित्नको लागि एमालेसँग मिल्नु भएको थियो नि। अनि
हजुर, अब अरू पार्टी जस्तै हामी पनि एउटा पोलिटिकल पार्टी नै हो। हजुरको आजको दिनमा तपाईँले भारतले पनि इलेक्सन जित्नुभयो होइन, अब भारतको बीजेपी पार्टीले मेजोरिटी ल्यायो, मोदी सरकार फेरि बन्यो। तर मेजोरिटी भनेको के हो त? उहाँहरूको पनि कोअलिसन गभर्मेन्ट होइन, क्लियर हुनुपर्छ यस्तो कुरा। आफआफ्नो सिद्धान्त हुन्छ पार्टिजहरूको, बेग्ला बेग्लै सिद्धान्तहरू हुन्छ, तर काम गर्ने बेलामा भोटिङको अनुसार आफ्नो तरिकाले गर्न पाउँछ, मिलेर नै काम गर्नु पर्ने हुन्छ। जस्तै कि अहिले सिङ्गल मैले के भन्न खोजेको भने हामी माथि त जाने होइन हजुरको, हामीले अब एज अ पोलिटिकल पार्टी हामीले इलेक्सनमा लड्नै पर्छ।
यो चाहिँ यहाँले एक किसिमको अब माथि माथि जानको लागि यहाँले एउटा खुट्किला मात्रै खोज्नुभयो,
हामी सधैँ सडकमै उत्रेर त हुँदैन। एज अ पोलिटिकल पार्टी हामीले इलेक्सनको लागि पनि पार्टिसिपेट गर्नै पर्छ हजुरको। तर त्यस गर्दा गर्दै पनि अब त्यो कुनैमा भोट हाम्रोमातिर ढल्केको छ भने एज अ पोलिटिकल पार्टी हाम्रो बलियो बनाउनलाई त्यो एज अ पोलिटिकल गरेकै हो। जस्तै गरेर आज मोदी सरकारको सरकार भयो, हामीले पनि त्यस्तै किसिमले कोअलिसन गरेर गरेको हो, बुझ्नुभयो?
तर एक्लै तपाईँहरू एक्लै जाने साहस त गर्नु भएन नि त।
हजुर, साहस गरेको भए झनै राम्रो हुन्थ्यो जनताले पनि, हामीले पनि। म आफ्नो पर्सनल भ्यूमा चाहिँ उहाँले साहस गर्नु भएर हारेको भए पनि झनै राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर मैले पर्सनल भ्यू दिनु मिल्दैन, मेरो पार्टीको भ्यू दिँदाखेरि चाहिँ कोअलिसन गर्दाखेरि उहाँ फुल प्रुफ भयो भनेर भन्ने सोचमा होइन, भर्खर भर्खर नयाँ युवा ल्याएको मान्छे, हामीले राखेको मान्छे उहाँ नै हार्नुभयो भने चाहिँ हाम्रो मोरल डाउन हुन्छ भनेर हामीले सपोर्ट चाहिँ गरेको हो। हजुर हजुर
हजुर, यहाँले भर्खरै भन्नुभयो आफ्नो व्यक्तिगत विचार राख्न मिल्दैन भनेर। एउटा पार्टीमा भइसकेपछि पार्टीको व्हिप लाग्छ, पार्टीको व्हिप पुरा मान्नु पर्यो, सुन्नु पर्यो।
हजुर
अनि त्यसले गर्दा चाहिँ कतिपय कुरामा आफ्नो एउटा व्यक्तिगत विचार हुन्छ होला, व्यक्तिगत स्वतन्त्रताको पनि कुरा आउँछ होला। त्यो पार्टीको व्हिप सुन्नै पर्ने, मान्नै पर्ने चाहिँ के हुन्छ खासमा पार्टीमा?
हजुर, हाम्रो यस्तो विम सुन्नै पर्ने भन्ने छैन हजुरको। जस्तै अस्ति भर्खरकै हाम्रो केन्द्रीय सदस्यहरूको मिटिङ पनि भयो। अब त्यसमा हामीलाई चित्त नबुझेको कुरा हामीले उठेरै हामीलाई यो कुरा चित्त बुझेन, यो पार्टीको सेन्ट्रल कमिटीले गरेको कुरा चित्त बुझेन, यो सच्याउनु पर्यो, नभए हामी यो मिटिङै खारेज गर्छौँ भनेर उभिनेमा म पनि हो। हजुर, त्यसरी हाम्रो भोइस चाहिँ राख्छौँ हजुर।
त्यसो त
हो, यस्तो होइन कि अब हामी कस्तो छ भने उहाँहरू अभिभावक हो, हामी पार्टीको बच्चाहरू भयौँ होइन, तर त्यही पनि बच्चाहरूको कुरा पनि अभिभावकले सुन्नुपर्छ नि कहिलेकाहीँ होइन।
कहिलेकाहीँ अभिभावकले गल्ती गरे पनि त्यसको सजाय छोराछोरीले सहर्नुपर्ने अवस्था।
हजुर, त्यो भोग्नुपर्छ कहिलेकाहीँ है, तर त्यही पनि हामीले चाहिँ सकार्नुपर्छ होइन।
यसको अर्थ
हजुर,
पार्टीले जे व्हिप गर्यो तल सबै कार्यकर्ताले त्यही मान्नुपर्ने अवस्था सबै पार्टीमा यो यथावतै छ। यो चाहिँ यसले गर्दा मैले ठ्याक्कै भन्नु खोजेको, यसले गर्दा व्यक्तिको स्वतन्त्रता हनन हुन्छ कि हुँदैन रहेछ पार्टीमा चाहिँ खासमा?
यताउति हुँदैन हजुरको। हजुर कतिको इन्फ्लुएन्सर हो, हजुरकै भरमा पर्छ होइन। आज एक्लै अब ज्ञानेन्द्र शाहीले नै पार्टीलाई एउटातर्फ ड्राइभ गर्न सक्नुहुन्छ भने अर्को पनि मान्छे उठ्छ होला नि अर्कोतिर ट्राई गर्नलाई। त्यो हरेक मान्छेको क्षमता अनुसार हुन्छ हजुरको। तर अब आफ्नो भोइस सुनोस् भनेर नै हामी पार्टीमा आएको, नभए म पनि एक्लै स्वतन्त्र बालेन शाह जस्तै हुन्थ्यो होला। तर म चाहिँ एकदम टिममा काम गर्ने मान्छे भएको भएर म यो पार्टीमा पनि आबद्ध भएको हजुर।
हजुर, यहाँले एउटा अब भनौँ न नागरिकलाई आकर्षित गर्ने किसिमको अभियान लिएर अगाडि बढिरहनु भएको छ।
हजुर,
कहिलेकाहीँ लाग्दैन यहाँहरूले अलिकति नागरिकलाई हामीले झुकाइरहेका छौँ कि भन्ने लाग्दैन यहाँहरूलाई?
होइन, झुकाइरहेको होइन हजुरको, तर एकदमै गाह्रो के यो। अब मान्छेले, अब मेरै साथीहरू छन् होइन, धेरै जसो विदेशीहरू पनि छन्, तिमीहरू सही कुरा त गरिरहेछ, राज संस्था फेरि फर्काउन सक्छौ र तिमीहरू भनेर सोध्छन् होइन। यो गाह्रो कुरा हो, झुकाउने होइन, तर हाम्रो गाह्रो कुरा हो। तर गाह्रो कुरा गर्दै ट्राई नै नगर्दाखेरि त हामी पहिले नै फेलियर हुन्छ होइन। हामी कोसिसमा अझै जारी गर्ने सोचमा अगाडि बढेको हजुर।
यो चाहिँ कहिलेकाहीँ तपाईँलाई के लाग्छ, पार्टीको व्हिप लागिहालेको छ, पार्टीको अभियान नै छ, तपाईँहरू पार्टीभित्र रहेका कार्यकर्ताहरू नेताहरूलाई होइन कहिलेकाहीँ यो पार्टीले के यस्तो निर्णय गरेको होला, के अभियान चलाएको होला भन्ने चाहिँ कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
हामीले चाहिँ 100% त्यो अभियान चित्त बुझेर नै म पार्टीभित्र गएको हजुर। हजुर, यो पुरानो पार्टी जुन क्लियर नभएको होइन, यो चार बुँदे हाम्रो विचार नभएको पार्टी भएको भए हामी सायद यो पार्टीमा आउँदैन थियो होला। हामी पनि युवा हो, भर्खर म ब्याङ्क छोडेको 4-5 वर्षै भयो हजुरको। अब सबै चिज मेरो त कम्फर्टेबल लाइफ थियो हजुरको। हजुरको जस्तै अब तलब आउँथ्यो, सोच्नु पर्दैन थियो, आनन्दको जिन्दगी थियो होइन। तर यो सब छोडेर पनि म किन रिस्क लिइरहेको छु भने म देशको लागि रिस्क लिइरहेको छु, यो विचारको लागि रिस्क लिइरहेको छु, यो चारवटा बुँदाहरूको लागि रिस्क लिइरहेको छु। भोलि मेरो देशै भएन, मेरो जागिरको के महत्त्व, मेरो पैसा ब्याङ्कको पैसाको के महत्त्व होइन, भ्यालुलेस हुन्छ नि त। अब त मैले कतिचोटि त हजुरलाई भने यो भ्रष्टाचारले आजदेखि भोलिसम्म यो देशै नरहला भन्ने जस्तो भइसक्यो होइन। केही गरी तपाईँले आज आवाज उठाउनु भएन भने आफूले आफूले भोलि ऐनामा अनुहार हेर्न सक्नु हुँदैन। त्यसको लागि नै हामी आज राप्रपामा छौँ।
राप्रपाले भ्रष्टाचार अन्त्य गर्ने भनिरहेको छ, तर भ्रष्टाचार आफैभित्र पनि छ कि राप्रपाभित्र?
त्यो त हामीले क्लियरली भनेको छ हजुर। आज पनि सानो आवाज उठाएको छौँ, भ्रष्टाचार हामी भित्रैमा छ भने पनि हामी अगाडि राख्छौँ भनेर। अस्ति भर्खर तपाईँले सुन्नुभयो होला, हाम्रै राप्रपाको एउटा गीता बस्नेत भन्नेका नाम चाहिँ कहाँ सहकारीमा पराएर रहेछ। अनि हामीले त सिधै भन्यो, उहाँलाई क्लिन चिट दिनु पर्यो, दिँदाखेरि जे जे छानबिन हुनु पर्यो, केही गरी उहाँहरू फेल छ भने पनि हतकडी लगाएर भित्र राखेको हुन्छ भनेर भनेकै छौँ हामी। यो चाहिँ क्लियर हो हजुर। भ्रष्टाचार हामी चाहिँ त्यही नै विश्वास गर्छौँ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु नै हो भनेर विश्वास गर्छौँ हजुर।
अनि अर्को सङ्घीयता खारेजी अघि पनि हुन त भनिसक्नु भएको छ यहाँले, सङ्घीयता खारेजी हुन्छ, साँच्चै हुन्छ अथवा यसमा चाहिँ तपाईँहरूले जनताहरूलाई नागरिकलाई अलिकति भुल्याइरहनु भएको, अब सङ्घीयता खारेज हुन्छ है हुन्छ है भनेर तपाईँलाई अल्मलाइरहनु भएको हो कि कतै?
हजुर, अब त तपाईँले बुझ्नुपर्छ कि अब यो सङ्घीयता भनेको के हो भन्दाखेरि पहिला सेन्ट्रल गभर्मेन्ट थियो, अहिले डिसेन्ट्रलाइज भएर विभिन्न गाउँठाउँमा यो मिनी मिनी गभर्मेन्टहरू भएकोलाई सङ्घीयता भनेको हो होइन।
तर नागरिकले त त्यहाँबाट सेवा सुविधा लिइरहेका छन् नि त।
हाम्रो देशको हाम्रो हाम्रो होइन होइन हेर्नुहोस्, हाम्रो देश कत्रो छ हजुर होइन, हाम्रो देश कत्रो छ, भारतको दिल्लीको एउटा कुना जत्रो पनि छैन। यत्रो सानो देशलाई हजारवटा राजा चाहिन्छ त होला त। यत्रो देश म्यानेज गर्नलाई तपाईँले बरु जुम्लामै हेड अफिस राख्नुहोस्, जुम्लाबाटै सेन्ट्रल गभर्मेन्ट राख्नुहोस्, जुम्लाबाटै तपाईँले संसार म्यानेज गर्नु सक्नुहुन्छ। यो भनेको त ओभरहेड कस्ट बढाउनु मात्रै हो होइन। अब के हुन्छ विकृति भन्दाखेरि उहाँहरूको त के यो जुन सङ्घीयतामा राखेको नियुक्त गरेका कार्यको मान्छेहरू न त उहाँहरूको एजुकेसन ब्याकग्राउन्ड चाहिन्छ, उहाँको न उहाँहरूको एक्सपिरियन्स चाहिन्छ, उहाँहरूको खालि पार्टीसँग जोडेको नाम चाहिन्छ। त्यस्तो मान्छेले त्यो ठाउँको त्यो के गर्ला त, के विकास गर्ला? त्यो बजेटै आयो भने पनि कसरी अगाडि बढ्ला? न एक्सपिरियन्स छ, न क्वालिफिकेसन छ, न विकास गर्न क्षमता छ, उहाँले के गर्न सक्ला? अहिले भएकै त्यही भइरहेछ। हाम्रो गाउँमा पनि उदयपुरमा ठाउँ ठाउँमा हाम्रो वडा अध्यक्षहरू राजा भएका छन्। उहाँले के गर्छन् भनेपछि एउटा डोजर किन्छन् अनि भाडामा लगाउँछन् अनि कम पैसा कमाउँछन्।
अब त्यति मात्रै त बुद्धि छ नि त उहाँहरू। किन भन्दाखेरि त्यहाँ पुग्नुभयो भने कि कङ्ग्रेसका कि एमालेका कार्यकर्ता भएर त्यहाँ पुग्नु भएको हो। त्यति मात्रै क्षमता भएको मान्छेले त देश चलाउँदैन नि हजुरको। त्यही भएर सेन्ट्रल गभर्मेन्टले नै चलाउन सक्नुपर्ने कुरालाई, चलिरहेको कुरालाई यत्रो हजारजनालाई पैसा खुवाएर देशको बजेट पानीमा खोलामा बगाए जस्तो गरेर न त्यो विकास भइरहेछ न त्यो मान्छेहरू विकसित भइरहेछन्।
तर यसो त यहाँले सङ्घीयता खारेजीको माग गरिरहँदाखेरि, यो अभियान सञ्चालन गरिरहँदाखेरि, तर तपाईँहरू आफैले चाहिँ किन सङ्घ र प्रदेशमा भाग चाहिँ किन लिइरहनु भएको छ, भाग किन खोजिरहनु भएको छ त फेरि?
अहिले यो पनि again until and unless the government is dissolve, यो गणतन्त्र डिजल्भ नहुँदान्जेलसम्म चाहिँ यहाँको प्रक्रियामा त हामी पनि आउनु पऱ्यो, because we are still political party हामी।
तर तपाईँ त विरोधी हो नि त, एगेन्स्टमा हुनुहुन्छ नि त सङ्घीयताको तपाईँहरू त फेरि।
यस, तर we want to prove it to you, होइन, we want to prove it to you that we will be doing a better job than anybody else. हाम्रो त्यो 19 दिन, हाम्रो 19 दिन हाम्रो राप्रपा सरकारमा भएको थियो है, यो भर्खर इलेक्सनपछि। त्यो 19 दिनमा म विराटनगरमा पुग्दाखेरि त्यहाँका उद्यमीहरूले के भन्यो भने, हजुर राप्रपा भएको बेलामा हामीले 1 रुपियाँ घुस दिनु परेन बत्ती अन गरिदिनलाई, यहाँको इन्डस्ट्रीको बत्ती अन गरिदिनको लागि, बिजुली अन गरिदिनु, नभए लाखौँ लाखौँ हरेक हरेक व्यापारीहरूसँग एउटा बिजुली अन गरिदिनको लागि पहिला घुस खान्थ्यो अरे। यस्तो सहज भएको थियो हामीलाई काम गर्न भनेर उहाँहरूको मुखमा भएबाट भन्नु सुन्नु पायो। यो भनेको हामीले प्रुभ गर्यौँ कि we are better people, performers as politician, as a administrative person in the office भनेर बुझ्नु। त्यो हिसाबले त्यो देखाउन मात्रै हो।
If so, your party also opportunist.
हजुर, Opportunity होइन। Yes, we are a player, we are a candidate, right? We want to win the most votes, होइन? हामी we are seeking that opportunity to win, be elected and make ourselves the first political party of the country. That is there. That is definitely there.
तर यो जे जसो गरे पनि हाउएभर होइन, यो चाहिँ लास्टमा गएर सबै यो कुरा चाहिँ के भन्ने एउटा यो अवसरको लागि होइन, नागरिकलाई अब अलिकति छल्नेको लागि मात्रै यो हुँदो रहेछ कि सबै पार्टीले
हजुर हजुर हजुर, सबै पार्टीले नभन्नुहोस्।
के भन्छ एउटा नागरिकलाई उहाँहरूले के भन्नुहुन्छ भने सबै पार्टीले चाहिँ नागरिकलाई अल्मल्याउने काम मात्रै गरेको हो कि नागरिक हेर्नु अहिले अब सबैजना अलिकति हतोत्साहित भइरहेका छन्, विदेश जाने क्रममा छन्।
हजुर, अब हो, हजुर हजुर हजुर
यसको लागि त यहाँहरूले अलिकति अब हाम्रो यो जुन यहाँको अभियान छ, यो जस्तो अभियान जे भए पनि नागरिकलाई आकर्षण गर्ने किसिमको यो अभियान भए पनि यहाँहरू सिरियसली लाग्नु पर्ने हो कि?
हजुर, त्यही भएर हामीले एभ्री डे हामीले आफूले आफूलाई करेक्ट गरिरहेछौँ। हजुर भनेको राइट हो। हामीले हजुरको त्यो यो जुन अहिले प्रदेश प्रदेशको अभियान चलाइरहेछौँ होइन, बिस्तारै बैठकहरू चलायौँ, यो सब हामीले आफूले आफूलाई इम्प्रुभ गर्नलाई गरेको। हाम्रो कमी कमजोरी छ हजुरको, हामी छैन भनेको होइन, तर हामीले पहुँच हाम्रो विचारलाई अझै पुर्याउनलाई धेरै काम गर्नु छ हजुरको। यो हाम्रो पहिलो पहिलो सुरुवातको फेज मात्रै हो हजुरको, अझै धेरै बाटो जानु छ हजुर।
हजुर, यसो त अब यहाँ राप्रपाको एउटा केन्द्रीय सदस्य अनि सक्रिय महिला नेत्री पनि हुनुहुन्छ। यहाँले यो राजनीति गरिरहेको अवस्थामा मलाई सोध्न मन लागेको कुरा के हो भने महिला नेत्री भएको हिसाबले राजनीतिमा महिलाको सहभागिता कस्तो पाउनु भएको छ?
महिलाको सहभागी निकै कमै छ हजुरको। गाउँठाउँमा जाँदाखेरि हामी चारवटा जिल्लाको कुरा गर्दाखेरि एउटा जिल्लामा मात्रै जिल्ला अध्यक्ष महिला भेटे होइन। त्यस्तै गरेर हामीले सांसदमा हेऱ्यो भने 33% पनि छैनौँ हामी रिप्रेजेन्ट गर्ने राप्रपालाई। त्यस्तै गरेर अब विभिन्न तहका हेर्दाखेरि, पोजिसनमा हेर्दाखेरि उहाँहरू हुनुहुन्छ, अब उहाँहरूको वरिष्ठ नेत्रीहरू पनि हुनुहुन्छ, तर धेरै कम हुनुहुन्छ अगाडि। अब हाम्रो महिला सङ्गठन बलियो हुँदै जाँदाखेरि पनि हामीले पाउने पोजिसन भनेको चाहिँ अझै हामी कम्पिटिसनबाट बाहिर छौँ। सायद हामीले विभिन्न किसिमले हामीले आफूलाई फरक सम्झेर हो कि त्यस्तो लाग्छ। तर म एज अ न्यू पर्सन भनौँ न, नवीन राप्रपा, नवीन उसमा नवीन राप्रपाको नवीन योद्धाको रूपमा चाहिँ म कहिले आफूलाई आफूलाई महिला भनेर ठान्दिनँ। म र मेरो पुरुष काउन्टर पार्ट उत्तिकै कम्पिटेटिभ हुनुपर्छ र म महिलाको आधारमा मात्र होइन, म आफ्नै बलबुतामा अगाडि बढ्नुपर्ने भन्ने सोच छ।
हजुर, यस्तो यहाँले अब राजनीति गरिरहेको हिसाबले गर्दाखेरि पार्टीभित्र जे भए पनि महिला र पुरुष त हो होइन, अब पार्टीभित्र अथवा जुनै ठाउँमा पनि भनौँ न महिला होइन भनेर तिमी पार्टीको एउटा सक्रिय नेता हौ भनेर त सायद अलिकति कमैले भन्नुहुन्छ, तपाईँसँग योग्यता क्षमता भए पनि एउटा महिलाको दर्जामा त गनिन्छ होइन।
हजुर,
महिलालाई गर्ने व्यवहार कस्तो छ पार्टीमा?
पार्टीमा एकदमै राम्रो छ हजुरको। मलाई आजसम्म पनि मैले फरक ढङ्गले, फरक किसिमले र मलाई अब फरक दर्जा दिएर र राम्रो अलि उचित काम गरेर पनि देखिनँ हजुर। हामी अब आजको दिनमा एउटा सानो बोलेरो गाडीमा, पुरानो थुत्रै बोलेरो गाडीमा हामी महिला पुरुष लगायत सबैजना एकै नासको खाना खाएर एउटै ठाउँमा बसेर हामी अगाडि बढिरहेछौँ। मैले कहीँ मलाई अलिकति राम्रो गरेको या नराम्रो गरेको जस्तो पाएको छैन हजुर।
जे होस्, यहाँको अनुभवमा महिलालाई पनि उत्तिकै समान छ, त्यस्तो विभेद केही पनि छैन।
एकदम समान। हजुर हजुर, छैन हजुर।
र यहाँले कस्तो पाउनुभएको छ, अब यहाँसँग त एक किसिमको पावर छ, पहुँच छ, त्यो भएको हिसाबले गर्दा पार्टीले सम्मान गरेको पनि हुनसक्छ होइन, तर ग्रास रुटका महिलाहरूलाई सँग कहिलेकाहीँ तपाईँ आफूले आफूलाई कम्पेयर गर्नु चाहिँ गर्नुहुन्न?
हजुर हजुर हजुर, म धेरै निकै गर्छु हजुर। ग्रासरुटकै महिलाहरूबाट मैले धेरै सिकेको छु हजुर। उहाँहरू पनि अगाडि मभन्दा धेरै अगाडि पुग्नु भइसकेको छ। उहाँहरू अब जुन वर्षमा आरामसँग ब्याङ्कमा काम गरिरहेको थियो, सायद उहाँहरू सडकमा उत्रेर लडिरहनु भएको थियो आफ्नो मुद्दाहरू। त्यसले गर्दाखेरि उहाँहरूको एक्सपिरियन्सबाट उहाँहरू अझै बलियो हुनुहुन्छ जस्तो लाग्छ। तर त्यही पनि सबैजनाको आफ्नो कहानी हुन्छ, आफ्नो स्ट्रगल्सहरू हुन्छ, त्यसबाट हामी इक्वली नै बराबरै छौँ जस्तो लाग्छ। महिला भनेको महिलै हो होइन।
हुनसक्छ सबैले यहाँको जस्तो समान अवसर, त्यो किसिमको अवसर नपाएको पनि हुन सक्छन् होइन।
हजुर,
त्यस्ता महिलाहरूको निम्ति अब यहाँ एउटा लिडरसिपमा पुग्नु भएको हिसाबले गर्दा त्यस्ता महिलाको निम्ति तपाईँ आफ्नो तर्फबाट के गर्नुहुन्छ र आफ्नो पार्टीको तर्फबाट के गर्नुहुन्छ?
हाम्रो एउटा पार्टीको सबभन्दा ठुलो शक्ति भनेको नै महिला सङ्गठन हो। हामीले हरेक जिल्ला हरेक गाउँमा महिला सङ्गठनको बलियो सङ्गठनमा बनाइरहेछौँ। त्यस्तै गरेर म उदयपुरको नाताले मैले त्यहाँ पनि एउटा महिला नेत्रीको बलियो सङ्गठन बनाइरहेछौँ। सर्वप्रथम हामीले के गर्छौँ भने उहाँहरूलाई आसनको रूपमा एउटा एउटा पोजिसन दिने गरेका छौँ। अब जस्तै हामीले धेरै जसो वडा सदस्य, वडा अध्यक्ष त्यो पोजिसनहरूमा हामीले धेरै जसो अलमोस्ट 90% चाहिँ महिलालाई नै प्रेरित गरेर त्यो पोजिसनहरू लिनलाई हामीले उहाँहरूलाई गरेका छौँ। त्यस्तै गरेर भाषण हरेक गाउँ गाउँमा त्यो माइक मैले मात्रै पक्रिने होइन, सबैजनाले पक्रेर 2 मिनट पनि भाषण गर्नु भनेर हामीले त्यो एउटा ट्रेनिङ जस्तो एउटा गर्छौँ हजुर। अब त्यस्तै गरेर उहाँहरूको निकै राम्रो प्रभाव र निकै ऊ छ भने उहाँहरूलाई साँच्चीकै एउटा पोजिसन दिएर अगाडि बढाउने पनि छौँ हजुर। त्यो चाहिँ हामी आसन हजुर आ भाषामा रुलैमा अगाडि बढिरहेको छ हजुर। हजुर
हजुर, हामी अब कार्यक्रम कुराकानीको अलिक अन्तिममा पनि आइसकेका छौँ। अब राप्रपाको भावी कार्यदिशाको विषयमा कुराकानी गरौँ होइन। के छ अब, कसरी अगाडि बढ्नुहुन्छ? यहाँले अब नवीन राप्रपा भनेर एउटा ल्याउनु भएको छ।
हजुर हजुर, हामी चाहिँ एकदम खुसी छौँ कि हामी यो नवीन राजपत्रमा हिँडिरहेको छौँ। यसमा झन् किन खुसी छौँ भने हामी चाहिँ हजुर जस्तो मान्छेहरू, हामी हजुर जस्तो अब एउटा नेत्रीहरू, नेताहरू गाउँठाउँमा खोज्दै अगाडि बढिरहेछौँ। यो राप्रपा भन्ने चाहिँ सबैको लागि प्लेटफर्म हो है। एन्ड हजुरले जसरी लिड गर्न सक्नुहुन्छ, it's up to you, it's a very democratic platform है। हजुरको सोचमा होइन, आज हामीले नै आफैले सोच राखेर होइन, हाम्रो जिल्लाको अध्यक्षज्यूहरूले सोच राखेर हामीले यस्तो कार्यक्रम गर्नुपर्छ, यो विचारित बैठकहरू राख्नुपर्छ, नभए हामीले थाहा हुँदैन होइन, र कसरी हामीले संहिता बढाउने भनेर राख्नुपर्छ भने हामीले आफ्नै सोचमा अघि बढेको, हाम्रो अध्यक्षले भनेको होइन, र हामीले आफै एज अ लिडर हामीले यसरी गर्नुपर्छ भनेर भनेको। त्यसरी यो राप्रपाले चाहिँ अहिले जुन बाटो हिँडिरहेको छ एकदमै राम्रो र गुड स्पिडमा गइरहेछौँ। तर अझै तीव्रता बढाउनलाई चाहिँ हामीले यङ लिडर्सहरू अझै तयार गर्नु जरुरी जस्तो लाग्छ र खोजी पनि रहेको छौँ।
यसो त यहाँले अब अपकमिङ डेजमा चाहिँ राप्रपामा यङ जेनेरेसनहरू चाहिँ लिएर नयाँ विचारका साथ अगाडि बढ्ने यहाँको योजना हुन्छ।
हो, विचार छ। हजुर।
र अब अन्तिममा मैले सोध्न छुट्याएको र यहाँले भन्न चाहनुभएको इम्पोर्टेन्ट कुरा छ भने कृपया।
अब हामी राप्रपा किन छौँ भनेर भनि नै हाल्यो हजुरको। हामी यो देशको भ्रष्टाचारलाई न्यून गराउन, राज संस्थालाई पुनर्स्थापना गर्न, हिन्दू राष्ट्र कायम गर्न र सङ्घीयतालाई खारेज गर्न बनेको पार्टी हो अहिलेको नवीन राप्रपा। हामी सबै नेताहरू, सबै गाउँठाउँका नेताहरू, नेत्रीहरूलाई आह्वान गर्छौँ कि हाम्रो साथ दिनुहोला, ताकि हामी अझै बढ्दै जाउँ भन्ने छौँ। अनि त्यस्तै गरेर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यो प्रोग्राम गरिदिनु भएकोमा।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको जुन योजना छ सबै योजना पुरा होस्। विशेष गरी अब यहाँले भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्ने भन्नुभएको छ, यो चाहिँ विशेष गरी यहाँले सफल बनाउनु होला।
हजुर,
यहाँलाई धेरै धेरै शुभकामना अनि समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।